आज मिति 2081 साल साउन 30 गते बुधबार, श्रावण शुक्ल पक्ष नवमी तिथि, तदनुसार अगस्त 14 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई समावेश गर्दैछौं। उद्यमशीलतामा लाग्न प्रधानमन्त्रीको आग्रह समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाका लागि उद्यमशीलतामा विकास गर्न सरकारले योजना बनाइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा राजधानीमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवा विदेशिने क्रम बढेकोमा चिन्ता र चासो व्यक्त गर्नुभयो। युवा विदेशिने क्रमलाई रोक्न तथा धेरैलाई रोजगारी दिन साना साना उद्यमशीलताका कार्यक्रम सञ्चालन गर्ने विषयमा सरकारले सोचिरहेको सो अवसरमा प्रधानमन्त्री ओलीले बताउनुभयो। उद्यमशीलताको विकास गर्न सकिएमा मुलुकमा विकासको लहर ल्याउन सकिनेमा समेत उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो। उद्यमशीलतामा लाग्न प्रधानमन्त्रीको आग्रह गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। कैदी बन्दी बढे सुविधा खुम्चियो, गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको समाचार हो यो। पछिल्लो समय मुलुकमा अपराधका घटना बढेसँगै देशभरका मुख्य सहर र आसपासका कारागारमा कैदी बन्दीको चाप अत्याधिक छ। खाना खाने, सुत्ने, नुहाउने तथा शौचालय जस्ता न्यूनतम सुविधा लिन समेत कैदी बन्दी लाइनमा बस्नुपर्ने अवस्था रहेको छ। कैदी बन्दीको बढ्दो चापको अनुपातमा कारागारको क्षमता वृद्धिमा भने राज्यको खासै ध्यान पुगेको छैन। राणाकालीन समयमा स्थापना भएको काठमाडौँको सुन्धारा स्थित जगन्नाथ देवल केन्द्रीय कारागार, दिल्ली बजार कारागार, मकवानपुरको भीमफेदी कारागार, ललितपुरको नक्खु कारागार, सुनसरीको झुम्का कारागारलाई समय अनुकूल थप विस्तार गर्न सकिएको छैन। जीर्ण भवन र कैदीको चापका कारण यी कारागारको सुरक्षा र आन्तरिक व्यवस्थापन समेत जटिल बन्दै गएको छ। कैदी बन्दी बढे सुविधा खुम्चियो, गोरखापत्रको खबर हो यो। विद्युत बक्यौता उठाउन संसदमा खबरदारी। लोडसेडिङका बेला उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युत महसुलबारे विगतमा अदालतले दिएका फैसला, सरकारी आयोग, समिति तथा मन्त्री परिषदका निर्णय र लेखा समितिको निर्देशनमा टेकेर बक्यौता उठाउन सांसदहरूको माग। यो समाचारमा सांसदहरूको भनाइलाई समेत उद्धृत गरिएको छ, जसमा नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन थापाको भनाइलाई सबैभन्दा पहिला उद्धृत गरिएको छ। कुनै पनि समिति, आयोग लगायतका निकायले बक्यौता नउठाउ भनेका छैनन्, तसर्थ एक सुका पनि छोड्न पाइन्न। राज्यको कोषमा आउने बक्यौता एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको भनाइलाई समाचारमा उल्लेख गरिएको छ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। प्रधानमन्त्रीले जसरी उद्योगहरूमा लाइन जोड्न ठाडो निर्देशन दिनुभएको थियो, बक्यौता उठाउन पनि उसै गरी निर्देशन दिनु पर्यो। त्यसैगरी लेखा समितिका सभापतिको भनाइलाई समेत उद्धृत गरिएको छ। ऋषिकेश पोखरेलको भनाइरहेको छ, उद्योगी र प्राधिकरणका मान्छेसँग समितिमा भएको छलफलको टिपोट गरेको थिएँ। त्यो राजेन्द्र लिङ्गदेनदेखि 4 सदस्यलाई दिएको थिएँ। एकजना प्राधिकरणको दलाल पर्नु भएछ, बाहिर ल्याउनु भयो। त्यसैगरी छिरिङ लामाको भनाइलाई समेत समाचारमा उद्धृत गरिएको छ। 8 खर्ब 26 करोड सिङ्गो हुम्लाको दीर्घकालीन विकास गर्न पुग्छ। 10 लाखका दरले बाँडे पनि 8,260 विपन्नको ठुलै उपचार हुन्छ। 40,000 गरिब बच्चालाई राम्रो छात्रवृत्ति दिन पुग्छ। त्यसैगरी प्रेम सुवाल।
नेपाल मजदुर किसान पार्टीका सांसदको भनाइरहेको छ। बक्यौता नउठ्दै प्रधानमन्त्रीले उद्योगहरूमा लाइन जोड्न निर्देशन दिनु गलत थियो, यो उठाउनै पर्छ। असहयोग गर्ने मन्त्री र प्रधानमन्त्री जोसुकै हुन्, उनीहरूको घरानाबाट भए पनि असुल गर्नुपर्छ। लोडसेडिङका बेला डेडिकेटेड र फिडर ट्रङ्क लाइन मार्फत लिएको विद्युतको प्रिमियम शुल्क तिर्न अटेर गर्दै आएका उद्योगीकै पक्षमा सरकार लागिरहँदा सांसदहरूले भने एक सुको पनि नछाड्न खबरदारी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिपक्षी मात्र होइन, सत्ता पक्षकै सांसदले पनि विगतमा अदालतले दिएका फैसला, मन्त्री परिषदका निर्णय र लेखा समितिको निर्देशनमा टेकेर बक्यौता उठाउन दबाब दिएका हुन्। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको हो। भ्रष्टाचार कसुरमा 5 वर्षे हदम्यादमाथि बहस। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। भ्रष्टाचार जन्ने कसुरमा 5 वर्षे हदम्याद राख्ने भ्रष्टाचार निवारण विधेयकको प्रस्तावित व्यवस्थाले राजनीतिक बहस सिर्जना गरेको छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा रहेको विधेयकमा प्रस्तावित भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद सम्बन्धी व्यवस्थाले समितिदेखि संसदसम्मै राजनीतिक बहस सिर्जना गरेको हो। प्रस्तावित विधेयक उप समितिले अघिल्लो सातादेखि छलफल चलाइरहेको छ। विधेयकमा हदम्याददेखि अख्तियारको क्षेत्राधिकारभित्र निजी क्षेत्रलाई राख्ने या नराख्ने, अनुचित कार्य सजाय सम्बन्धी व्यवस्था, नीतिगत भ्रष्टाचारको प्रष्ट परिभाषा हुनुपर्ने लगायतका विषय पेचिला देखिएका छन्। भ्रष्टाचार कसुरमा 5 वर्षे हदम्यादमाथि बहस आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। 25 वर्ष पुगेपछि एनसेल सरकारी हुने सुनिश्चित नगरी नवीकरण गर्न दबाब। आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। 25 वर्ष पुगेपछि सरकारी स्वामित्वमा आउनुपर्ने कानुनी व्यवस्थाको सुनिश्चितता गर्नका लागि मन्त्री परिषदले गरेको शर्त पालना नगरी नवीकरण गरिदिन एनसेलले दबाब बढाएको छ। नवीकरण गर्ने म्याद सकिन करिब 2 साता अघि मात्रै सरकारले कुनै निर्णय पनि गरेको छैन, जबकि म्याद सकिनु 3 महिना अघि नै नवीकरण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दूरसञ्चार ऐन 2053 ले जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचना अनुमति पत्रको अवधि समाप्त भएपछि सरकारको स्वामित्व हुनुपर्ने कानुनी व्यवस्था गरेको छ। 25 वर्ष पुगेपछि एनसेल सरकारी हुने सुनिश्चित नगरी नवीकरण गर्न दबाब। कान्तिपुर दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। सुप्रिम सहकारी पीडित फेरि आन्दोलनमा। कान्तिपुर दैनिककै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सहकारीमा डुबेको बचत फिर्ताको सुनिश्चितता नभएको र बचत अपचलन गर्नेहरूमाथि सरकारले अनुसन्धान नगरेको भन्दै बुटवलको सुप्रिम सहकारीका बचतकर्ता फेरि आन्दोलित भएका छन्। बचतकर्ताको रकम हिनामिना गर्ने गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गर्न सुप्रिमबाट संस्थागत रूपमा रकम लगिएको गोर्खा मिडिया नेटवर्क र व्यक्तिगत रूपमा रकम लगिएको रवि लामिछानेको कारोबारमाथि छानबिन गर्न माग गर्दै पीडितहरू आन्दोलनमा उत्रिएका हुन्। सुप्रिम सहकारी पीडित फेरि आन्दोलनमा कान्तिपुर दैनिकमा खबर रहेको छ। त्यसैगरी कान्तिपुर दैनिककै अग्रपृष्ठमा रहेको अर्को समाचारलाई समावेश गर्दैछौँ। कार्यक्रम अखबारमा वैदेशिक रोजगारीका सबै संयन्त्र पोखरा र भैरवामा पनि वैदेशिक रोजगारीमा जानेहरूले श्रम सम्बन्धी कामका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता हट्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा श्रमिकलाई पठाउन आवश्यक पर्ने सबै संयन्त्र भैरहवा र पोखरा पठाउने निर्णय गरेको छ। श्रम मन्त्री शरदसिंह भण्डारीको अध्यक्षतामा गत आइतबार बसेको सर्वपक्षीय सरकारवालाको बैठकले यस्तो सहमति गरेको हो। यो खबर कान्तिपुर दैनिकको हो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सक्रियता 50 अर्ब 15 करोड बिगोका 7 मुद्दा अभियोजनका क्रममा नेपाल समाचार पत्रको खबर हो यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गैरकानूनी कार्य गरेर आर्जन गरेको कालो धनलाई वैधानिकता दिने, सम्पत्ति शुद्धिकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित बनाउन त्यस्ता व्यक्ति र निकायमाथिको छानबिनलाई आक्रामक बनाएको छ। विभागले 50 अर्ब 15 करोड बिगो कायम गर्दै शिवशंकर सहकारी, इमेज सहकारी लगायत 7 निकाय तथा व्यक्तिहरू विरुद्ध मुद्दा अभियोजन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सक्रियता 50 अर्ब 15 करोड बिगोका 7 मुद्दा अभियोजनका क्रममा नेपाल समाचार पत्रको खबर हो यो। ढल्दै राष्ट्रिय ध्वजावाहक आन्तरिक उडान बन्द, अन्तर्राष्ट्रिय अस्तव्यस्त। आजको नागरिक दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम यति बेला महासङ्कटको अवस्थामा गुज्रिएको छ। यसका 12वटा जहाजमध्ये आन्तरिकतर्फ एउटा पनि उडिरहेको छैन भने अन्तर्राष्ट्रिय उडानका लागि पनि 3वटा जहाज मात्र चलेका छन्। एउटा ठूलो जहाज A330 भने 30 दिनमा मर्मत सम्भार गर्ने भनी इटाली लगेकोमा 50 दिन भन्दा बढी समयदेखि उतै छ। एक अनुमान अनुसार अबको 2 सातामा मात्र आउनेछ। ढल्दै राष्ट्रिय ध्वजावाहक आजको नागरिक दैनिकले प्रकाशित गरेको खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। एक महिनादेखि यातायात कार्यालयको सेवा प्रवाह अस्तव्यस्त। नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। यातायात व्यवस्था विभागको सर्भरमा समस्या आउँदा देशभरका यातायात कार्यालयको सेवा प्रभावित बनेको छ। एक महिनादेखि दैनिक जसो यातायातको सर्भर डाउन हुने समस्या छ। सर्भरको समस्याले सेवाग्राही हैरानीमा परेका छन्। सर्भरमा समस्या आएको भन्दै यातायात कार्यालयहरूले सेवाग्राहीलाई फर्काउने गरेका छन्। लाइसेन्सको फारम भर्ने, नवीकरण गर्ने, सवारी साधन नवीकरण गर्ने तथा किनबेचका काम अवरुद्ध हुँदै आएका छन्। सामान्य अवस्थामा समेत यातायात कार्यालयमा सेवाग्राहीको अत्याधिक भिडभाड हुन्छ। त्यसमा पनि सर्भरको समस्यापछि सेवा प्रवाह अस्तव्यस्त बनेको हो। एक महिनादेखि यातायात कार्यालयको सेवा प्रवाह अस्तव्यस्त। आजको नयाँ पत्रिका दैनिकको खबर हो यो। निर्वाचन आयोगले थालो स्थानीय तह उपनिर्वाचनको तयारी। नागरिक दैनिकको भित्री पृष्ठमा रहेको समाचारलाई लिँदैछौँ। निर्वाचन आयोगले स्थानीय तहमा रिक्त रहेका पदाधिकारी चयनका लागि उपनिर्वाचनको प्रक्रिया सुरु गरेको छ। मंगलबार आयोगका सहसचिव एवं प्रवक्ता रघुराम विष्टले विभिन्न कारणले रिक्त रहेका मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष छान्न उपनिर्वाचन गर्न लागेको जानकारी दिनुभयो। निर्वाचन आयोगले थालो स्थानीय तह उपनिर्वाचनको तयारी। आजको नागरिक दैनिकको खबर हो यो।
उच्च शिक्षामा 20% विद्यार्थी प्राविधिक क्षेत्रका कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। उच्च शिक्षामा अध्ययनरत विद्यार्थी मध्ये 80% साधारण धारतर्फका र 20%ले प्राविधिक क्षेत्रको विषय रोजेको पाइएको छ। विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्क अनुसार देशभर उच्च शिक्षामा प्राविधिक क्षेत्रभन्दा साधारणतर्फ विद्यार्थी धेरै देखिएको हो। उच्च शिक्षाका सबैभन्दा धेरै विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा पढ्छन्। हरेक वर्ष उच्च शिक्षामा भर्ना हुने विद्यार्थी मध्ये करिब 80%ले त्रिवी रोज्ने गरेका छन्। 2080 असारदेखि गत जेठसम्म त्रिवीबाट स्नातक, स्नातकोत्तर, एमफिल, पीएचडी र विद्यावारिधि तर्फको पढाइ पूरा गर्ने विद्यार्थीको संख्या 73,995 रहेको छ। उच्च शिक्षामा 20% विद्यार्थी प्राविधिक क्षेत्रका आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। राजस्व संकलन लक्ष्यमा अघिल्लो सरकार कमजोर, अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठको समाचार हो यो। सरकारको आम्दानीको मुख्य स्रोत हो राजस्व र कर। विभिन्न शीर्षकमा सरकारले कर उठाउने गरे पनि गत 2 वर्षमा लक्ष्य पूरा हुन सकेन। अरू त अरू भन्सार कर पनि लक्ष्यभन्दा निकै कम उठ्यो। यसबाट प्रश्न उब्जेको छ, राजस्व संकलनमा सरकारी लक्ष्य अविश्वसनीय हो वा मुलुकको अर्थतन्त्र नै चलायमान बन्न नसकेको हो। राजस्व संकलन लक्ष्यमा अघिल्लो सरकार कमजोर, अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। नयाँ बानेश्वरको 15 आना सरकारी जग्गा व्यक्तिको नाममा चलनचल्तीको बजारको भाउ अनुसार जग्गाको मूल्य 15 करोड भन्दा बढी। काठमाडौँ महानगरपालिका 10 थापागाउँ स्थित 15 आना 1 पैसा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको बताइएको छ। काठमाडौँ मालपोत कार्यालयको तथ्याङ्क अनुसार जग्गा प्रेम रमण उप्रेती र दीपक रमण उप्रेतीको नाममा 13 कार्तिक 2053 मै दर्ता भएको हो। नयाँ बानेश्वरको 15 आना सरकारी जग्गा व्यक्तिको नाममा आजको नयाँ पत्रिका दैनिकको खबर हो यो। बालबालिकामा कुपोषणको समस्या गोरखापत्रको समाचार हो यो। दाङ जिल्लाका बालबालिकामा कडा खालको कुपोषण अझै उल्लेख्य रूपमा देखिएको छ। जिल्लामा अघिल्लो वर्षको तुलनामा कुपोषणको संख्या केही कम भए पनि कडा कुपोषण भने बढेको जिल्ला जनस्वास्थ्य कार्यालय दाङले जनाएको छ। बालबालिकामा कुपोषणको समस्या गोरखापत्रको खबर हो यो। प्लास्टिक ओढाएर जोगाइँदै सडक गोरखापत्र दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। बेनी जोमसोम कोरोला कालीगण्डकी करिडोर पहिरो र नदी कटानले सताएपछि अहिले गुइठे तथा बैसरीमा प्लास्टिकले छोपेर सडक जोगाउने काम गरिएको छ। वर्षातको सुरुवातसँगै पवित्र तीर्थस्थल मुक्तिनाथ दर्शन तथा चीनको स्वशासित क्षेत्र तिब्बतसँगको सिमाना कोरोला नाका पुग्ने उक्त सडक पहिरोले निकै धेरै सताउने गरेको छ। प्लास्टिक ओढाएर जोगाइँदै सडक आजको गोरखापत्र दैनिकको खबर हो यो। अब पत्र पत्रिकामा प्रकाशित आर्थिक प्रसंगहरू। पर्यटकलाई भारततर्फका सबै नाका खुल्ला, गोरखापत्रको समाचार हो यो। कोरोना महामारीका बेला तेस्रो मुलुकका पर्यटकलाई नेपाली नाका हुँदै भारत जान गरिएको अवरोध हटेको छ। अध्यागमन विभागका सूचना अधिकारी प्रेम प्रसाद दाहालका अनुसार कोरोना महामारीका बेला स्वास्थ्य सतर्कता अपनाउने क्रममा नेपाल भारत बीचका 7वटा नाकामध्ये 2वटा नाकाबाट मात्रै तेस्रो देशका नागरिकले भारत जाने गरेकोमा साउन 16 देखि भारतसँग जोडिएका 7वटै नाकाबाट पर्यटकले भारत प्रवेश पाइरहेको बताउनुभयो। त्यसैगरी गोरखापत्रमा सुनको मूल्य 1.5 लाख माथि, मुलुकभर 6000 सर्किट किलोमिटर प्रसारण लाइन लगायतका खबरहरू पनि रहेका छन्। धमाधम आन्तरिक ऋण उठाउँदै सरकार, असोजसम्म 1.25 खर्बको लक्ष्य। आजको कान्तिपुर दैनिकको अर्थ पृष्ठमा यो खबर रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 1 खर्ब 15 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। सरकारले चालु आर्थिक वर्षमा आन्तरिक ऋण मार्फत 3 खर्ब 30 अर्ब स्रोत जुटाउने लक्ष्य राखेको छ। सोही योजना बमोजिम मंगलबारसम्म करिब 30 अर्ब आन्तरिक ऋण उठाइसकिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख दीर्घराज मैनालीले जानकारी दिनुभयो। धमाधम आन्तरिक ऋण उठाउँदै सरकार असोजसम्म 1.25 खर्बको लक्ष्य। आजको कान्तिपुर दैनिकको खबर हो यो। पेट्रोलियम पाइपलाइन निर्माणमा भारतले अनुदान दिने संकेत कारोबार दैनिकमा समाचार रहेको छ। भारतको सिलगुडीदेखि झापासम्म र अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण गर्न भारतले अनुदान दिने संकेत गरेको छ। दुई मुलुकबीच पाइपलाइन निर्माणदेखि भारतले वित्तीय सहयोग गर्ने सम्झौता भए पनि सहयोग ऋण हो वा अनुदान भन्ने विषय खुलेको थिएन। यही कारण निर्माण सम्झौता भएको एक वर्ष भन्दा बढी हुँदा पनि काम अघि बढ्न सकेको थिएन। अहिले भारतका पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरिदीप सिंह पुरीले पाइपलाइन निर्माणमा भारतले अनुदान सहयोग गर्ने आश्वासन दिनुभएको छ। हालै भारतको नयाँ दिल्लीमा भएको बिमस्टेक बिजनेस समिटका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँगको भेटमा पुरीले पाइपलाइन निर्माणमा भारतले अनुदान दिने आश्वासन दिनुभएको बताइएको छ। मन्त्री पुरीले आश्वासन दिए पनि भारतीय सरकारले भने यसलाई अझै पुष्टि गरिसकेको छैन। पेट्रोलियम पाइपलाइन निर्माणमा भारतले अनुदान दिने संकेत कारोबार दैनिकको खबर हो यो। अब सम्पादकीय प्रसङ्ग र सम्पादकीय शीर्षकहरू। कारागारको विषयमा आजको गोरखापत्र दैनिकले कारागार सुधार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी मिश्रीको घर दैलोमा रुमलिएको कूटनीति यो सम्पादकीय कान्तिपुर दैनिकको हो। त्यसैगरी बजारमा अखाद्य वस्तु आजको नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। स्वास्थ्य मन्त्रीको घोषणा र स्वास्थ्य बीमाको बिजोग शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले सामाजिक सद्भाव कायम राख शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले चामलको अवैध आयात रोक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आफ्नै अनुभव र आवश्यकताका आधारमा सत्य निरूपण तथा मेलमिलाप लगायतका सशस्त्र द्वन्द्वकालीन मुद्दाहरूको टुङ्गो लाग्ने बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अन्य मुलुकको नक्कल गर्नुभन्दा आफ्नै मौलिक ढाँचामा सशस्त्र द्वन्द्वकालीन मुद्दाहरू टुङ्गो लगाउने गरी राजनीतिक दलहरूबीच छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएपछि नेपालको न्याय प्रणाली नयाँ युगमा प्रवेश गर्ने र द्वन्द्व व्यवस्थापनमा विश्वकै लागि नयाँ उदाहरणका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालीहरू बीचको सामाजिक सद्भाव बिथोल्ने गरी सामाजिक सञ्जालको दुरुपयोग बढेकोतर्फ सरकार सचेत रहेको उल्लेख गर्नुहुँदै गलत गतिविधिहरू नियन्त्रण गर्न र जनताका जायज मागहरू समयमै सम्बोधन गर्न सरकार सक्षम रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा महान्यायाधिवक्ता केशव बडालले फौजदारी न्याय प्रणाली सुधारका लागि मुद्दाहरूको अनुसन्धान र अभियोजन प्रणालीलाई वैज्ञानिक र व्यवहारिक बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले युवालाई उद्यमशील बनाउने कार्यक्रम र योजना तर्जुमा भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले धेरैलाई रोजगारी दिन साना उद्यमशीलता कार्यक्रमसहित विकासको गति बढाउन सरकार क्रियाशील छ भन्नुभयो। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। बैठकमा कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2080 पेश गर्नुभएको छ। प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी समितिको प्रतिवेदन आज पारित गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बैठक बोलाइएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले भ्रष्टाचार न्यूनीकरण, डेडिकेटेड लाइन र ट्रंक लाइनको समस्या समाधान, स्वदेशमा नै रोजगारीको सिर्जना, कानून निर्माण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसदहरूले पछिल्लो समय हवाई दुर्घटना बढिरहेको भन्नुहुँदै दुर्घटना र क्षति न्यूनीकरणका विषयमा समयमा नै ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले भ्रष्टाचार न्यूनीकरणका लागि समयमै सरकारले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। सांसदहरूले संसदमा बोल्ने विषयमा हस्तक्षेप गर्न नहुने धारणा पनि राख्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदहरूले संसदमा जुनसुकै विषय उठाउन सक्ने भएकाले सभामुखले त्यसलाई रोक्न नहुने धारणा राख्नुभयो। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले सुशासन प्रवर्धनका लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकताका विषयमा हिजो छलफल गरेको छ। छलफलमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले शासन पद्धतिमा बस्ने व्यक्तिहरूमा सदाचार नभएकै कारण देशमा चरम निराशाको अवस्था आएको भन्नुहुँदै सदाचार नीतिको कार्यान्वयनमा जोड दिनुभयो। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको महाप्रबन्धकमा धादिङका रमेश आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। साउन 28 गते सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले सरकारले संघीय भू उपयोग परिषदको सदस्यमा चितवनका रेवती रमण पौडेल, यमुना घले र काठमाडौँका रेशमा श्रेष्ठ तथा जगत बहादुर देउजालाई मनोनयन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले एसियाली विकास बैंकबाट उपलब्ध हुने करिब 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा सरकारका तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन लगायतका निर्णय गरेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषदको बैठकले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गरेको पनि मन्त्री गुरुङले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आम संचार परिषदलाई स्वायत्त र स्वतन्त्र बनाइने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको हिजो बसेको बैठकमा मन्त्री गुरुङले आम संचार परिषद गठन भएपछि नेपाली प्रेस जगत थप स्वतन्त्र र मर्यादित हुने विचार व्यक्त गर्नुभयो। बैठकमा सांसदहरू कृष्ण प्रसाद सिटौला, गोपी बहादुर अछामी, बेदुराम भूषाल, भगवती नेउपाने लगायतले बोल्नु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशका विभिन्न भागमा हैजा र डेंगूको संक्रमण देखिन थालेपछि त्यसलाई महामारीका रूपमा बढ्न नदिन काम थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बताउनु भएको छ। त्यसैगरी मन्त्री पौडेलले 7वटै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्रहरू खोलिने घोषणा पनि गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूलाई अभिमुखीकरण तथा प्रशिक्षण दिने कार्यक्रम जारी रहेको छ। बैठक आजसम्म चल्ने पार्टीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सड़क मर्मतका लागि यातायात सञ्चालनमा रोक लगाइएको छ। हुम्लाको सदरमुकाम सिमकोटसँग जोडिएको खारपुनाथ गाउँपालिका 3 राया गाउँमा करिब एक महिनादेखि टेलिफोन सेवा अवरुद्ध भएको छ। र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका विविध पक्षबारे परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र महासचिव मोहम्मद गोलाल सरवारबीच हिजो छलफल भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म